नमस्कार, चलचित्र समीक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी समीक्षा गर्दैछौँ चलचित्र तान्द्रोको। 10 वर्ष जनयुद्ध हाम्रो देशले भोगेर आएको छ। यो लामो युद्धसँगै देशमा थुप्रै परिवर्तन मात्र आएनन्। यो कष्टकर समयमा थुप्रै यस्ता सत्य कथाहरू पनि जन्मिए जुन सायद धेरै कसैलाई थाहा छैन। यस्तै एउटा कथा छ गगन बहादुर लामाको, जसलाई उनले स्मृतिका डोबहरू नामक किताबमा उतारेका छन्। निर्देशक सामतेन भुटियाले त्यही किताबमा आधारित रहेर निर्देशन गरेको चलचित्र तान्द्रो रिलिज भएको हो। थुप्रै अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा प्रदर्शन भएर राम्रो चर्चा बटुल्न सफल फिल्म अब निर्माण भएको केही समयपछि स्वदेशमा प्रदर्शन गरिएको हो। चलचित्र तान्द्रो कस्तो छ त? आउनुहोस् जानौँ यस चलचित्रको समीक्षामा। कामरेड कोसिस अर्थात् दयाहाङ राई देशमा राजनैतिक परिवर्तन ल्याउन युद्धरत छन्। एक दिन सेनाले अकस्मात गरेको आक्रमणमा उनको टोली कोही फरार हुन्छ भने कोही शहीद बन्न पुग्छन्। त्यति बेला नै आफ्नो घुँडामा गोली लागेर घाइते हुन पुगेका दयाहाङ राई जसोतसो बाँच्छन्, तर उनी हिन्डुल गर्न सक्ने अवस्थामा भने छैनन्। चलचित्र तान्द्रोमा एउटा घाइते क्रान्तिकारीको त्यसपछिको कथालाई प्रस्तुत गरिएको छ। के छ उनको अवस्था? के उनले स्थानीय बासिन्दाको मद्दत पाउँछन् त? कसरी हुन्छ उनको गुजारा? यो सब कुराहरू थाहा पाउन यहाँले चलचित्र तान्द्रो हेर्नुपर्ने हुन्छ। अब केलाउँ चलचित्रको कथा, पटकथा र संवादलाई। सत्य घटनामा आधारित यो चलचित्रको कथा कुनै कमर्सियल नेपाली चलचित्र जस्तो मसलाले भरिएको अवश्य छैन। यो कुरा चलचित्र हेर्न जानु अघि नै दर्शकले बुझ्न जरुरी छ। यो पीडामा रहेको घाइते क्रान्तिकारीको कथा हो, जसले अवश्य तपाईँको मनलाई सताउनेछ या भनौँ कुतकुत्याउनेछ। चलचित्रको पटकथा पनि अब्बल छ। चलचित्रको एउटा दृश्य उल्लेख गर्न चाहे। एउटा सानो बच्चाले आफ्नो अन्जुलीमा पानी ल्याएर दयाहाङलाई पानी दिएको त्यो दृश्य निकै उत्कृष्ट छ र त्यो दृश्यले थुप्रै कुराहरू बुझाउँदछ। संवादहरू पनि ठिक छन्। कलाकार दयाहाङ राईको कुरा गर्नुपर्दा उनले फेरि एकपटक दर्शकको मन जित्नेछन्। व्हाइट सन पछाडिको यो उनको अर्को अब्बल प्रस्तुति हो। रामबाबु गुरुङको भूमिका सानो भए पनि त्यसले धेरै प्रभाव पार्दछ, दर्शकले उनलाई भुल्दैनन्। त्यसबाहेक बुद्धि तामाङले पनि उत्कृष्ट काम गरेका छन्। बाँकी सबै कलाकारको अभिनय उत्कृष्ट छ। पुरुषोत्तम प्रधानको छायाङ्कन ठिक छ, तर उनको प्राय अरू चलचित्रहरूभन्दा यो चलचित्रमा उनको छायाङ्कन निकै भिन्न छ। सुशील कर्मचारीको ब्याकग्राउन्ड स्कोर अब्बल छ। चलचित्रको सबै प्राविधिक पक्ष लगभग ठिक छ। निर्देशक सामतेन भुटियाले चलचित्र तान्द्रोलाई आफूले देखाउन खोजेको कथामै सीमित राखेका छन्। उनले सानो कथालाई इङ्गेजिङ बनाउन सफल भएका छन्। उनको काम अब्बल छ। समग्रमा तान्द्रो अब्बल चलचित्र छ, तर यो चलचित्रले नेपालमा सीमित दर्शक पाउनेछ। यदि तपाईँहरू स्तरीय र क्लासी चलचित्रको शौकिन हुनुहुन्छ भने यो हप्ताको रिलिज तान्द्रो नछुटाउनुहोला।